फेसबुक मोनिटाइजेसनको विषयमा 0 टु 100, 0 देखि 100 सम्म सबै कुराहरू समेटिएको यो भिडियो। हजुरहरूको प्रोफाइल छ भने पेज कसरी बनाउने, पेज छ भने कस्तो अवस्थामा छ, मोनिटाइजेसन भएको छ कि छैन, मेरो एकाउन्ट कुन कन्डिसनमा छ, मोनिटाइजेसन भएको छ भने त्यो पैसालाई कसरी आफ्नो ब्याङ्कमा सेटअप गर्ने, ब्याङ्क डिटेल्स कसरी राख्ने, ट्याक्स डिटेल कसरी राख्ने, सबै कुराहरूलाई समेटेर मैले यो भिडियो बनाएको छु। हजुरहरूलाई जस्तोसुकै आउँदैन भने पनि यो भिडियो हेरेपछि हजुरहरूले सबै कुरा आफैले घर बसेर नै गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले यो भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ र हजुरहरूले एक सेयर गरिदिएर चाहिँ आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिली अथवा अरूलाई पनि जसलाई आइरहेको छैन उहाँहरूसम्म पनि पुर्याउनलाई सहयोग गरिदिनु होला। अब हजुरहरूको फेसबुक फर्स्टमा मैले स्टार्टिङ लेभलको कुरा गर्दैछु, जसले मोनिटाइज गर्न जान्नुहुन्छ, गरिसक्नु भएको छ उहाँको लागि भन्दा पनि स्टार्टिङ लेभलहरूको लागि पहिले सुरुदेखि। जस्तै यो मेरो आइडी मोनिटाइजको लागि त अहिले रेडी त छैन, तर पनि के छ भन्नुहुन्छ भने कतिले म्यासेज गर्नुहुन्छ, 872 फ्रेन्ड्स छ। सर्वप्रथम त हाम्रो एकाउन्ट अहिले लक छ। यो एकाउन्टलाई अनलक नगरिकन हजुरहरूको यो turn on professional mode activate हुँदैन। हजुरहरूको जुन प्रोफाइल छ, प्रोफाइल भयो भने हजुरहरूको यहाँनिर चाहिँ फ्रेन्ड्स भनेर देखाउँछ है, पेज हुने बित्तिकै यहाँ माथि प्रोफेसनल ड्यासबोर्ड भनेर देखाउँछ। यो अहिले हाम्रो लक छ, पहिले यसलाई अनलक गर्नुपर्छ। जस्तै यहाँ अनलक प्रोफाइल छ, अनलक प्रोफाइलमा गएर अनलक गर्नुहोला, अनलक प्रोफाइल। अब यो प्रोफाइल अनलक भइसकेपछि मात्र यो turn on professional mode active हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। कसै कसैको यो आएको छैन भने वेट गर्नुहोला, फेसबुकलाई अपडेट गर्नुहोला, पर्खिनुहोला, यसको विकल्प केही पनि छैन। यो आउन्जेल चाहिँ हजुरहरूले वेट गर्नुपर्छ कसैको यो छैन भने। अब यसमा हजुरहरूले पहिले सर्वप्रथम प्रोफेसनल मोडलाई एक्टिभेट गर्नलाई टर्न अन प्रोफेसनल मोडमा जानु, टर्न अन गर्नु, त्यस पछाडि हजुरहरूले नेक्स्टमा क्लिक गर्नु, त्यस पछाडि फेरि नेक्स्ट, जति पनि छ यहाँनिर हजुरहरूले, यहाँनिर चाहिँ हजुरहरूले यहाँनिर पब्लिक सजेस्टेड यसमा राख्नुभयो भने अझ बेटर हो। नेक्स्ट, त्यस पछाडि कन्फर्म, नेक्स्ट, नेक्स्ट। अब यसलाई चाहिँ हजुरहरूले अहिले स्किप गरिदिनु होला, गो टु प्रोफेसनल ड्यासबोर्ड। यति भइसकेपछि हाम्रो अपडेटमा क्लिक गरिदिनु होला। यति भइसकेपछि हामी प्रोफेसनल, हाम्रो मोबाइलमा हाम्रो पेज चाहिँ प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट भइसकेको छ। जस्तो कि अब एकचोटि यसलाई हामीले फेसबुकलाई अफ गरिदिउँ र फेरि फेसबुकलाई हामीले अन गरेर हेरौँ। अब फेरि हामी हाम्रो प्रोफाइलमा जान्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड आइसकेको छ। अब यहाँ प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि हजुरहरूले एक्सप्लोर अन your own गरिदिनु होला अहिलेलाई। अब यो होम, अहिले हजुरहरूको यहाँनिर एउटा कुरा के पनि विचार गर्नु पर्यो भनेदेखि हजुरहरूको यहाँ भ्युज पनि अलिकति राम्रो आएको हुनुपर्छ। कम्तीमा 3 महिनामा 60,000 भ्युज आएको हुनुपर्छ, 90 डेजमा हजुरहरूको 60,000 भ्युज आएको हुनुपर्छ। अब यो त मोनिटाइजेसनको लागि रेडी छैन। अब हजुरहरू यहाँ मोनिटाइजेसनमा जानु होला। अब यो स्टारको लागि चाहिँ रेडी छ भनेको कसैले कसैले हामीलाई स्टार गिफ्ट गर्छ भने त्यो चाहिँ हाम्रो एकाउन्टमा लिन मिल्छ, भिडियोमा लिन मिल्छ भन्ने कुरा हो यो। अरू बाँकी कुरा कुनै पनि हजुरहरूको not at eligible, यो इलिजिबल छैन। अब पहिलो चरणका जो युजरहरू हुनुहुन्छ जसको यो एक्टिभेट भएको छैन भने बुझ्नु होला कि मेरो एकाउन्ट रेडी छैन, मैले अहिले यो एकाउन्ट चाहिँ रेडी छैन, अब छोडिदिने, भिडियो हाल्नु होला, अरू फलोवर्सहरू बढाउनु होला, भ्युजहरू बढाउनु होला, त्यतातिर लाग्नु होला। हजुरहरूको लागि चाहिँ यो च्याप्टर क्लोज भयो। अब दोस्रो चरणमा के हुन्छ हजुरहरूको भने जसको यो कन्टेन्ट मोनिटाइजेसन रेडी हुन्छ त्यसको यहाँ साइडमा यो सेटअप आएको हुन्छ, यहाँ तल हजुरहरूको यो सेटअप आएको हुन्छ। अब जस्तो कि यहाँ सेटअपमा क्लिक गरेर हजुरहरूले एक्सेप्ट टर्न, तलकोमा पनि सेम हो है, फेरि यो जस्तै नै तल पनि एक्सेप्ट टर्म एन्ड कन्डिसन गरिदिनु भयो। अब एकछिन वेट गर्नु होला। यो हजुरहरूको कन्टेन्ट मोनिटाइजेसन जसकोमा देखाएको छ उहाँहरूको पनि सेटअपको प्रक्रिया यही नै हो है, आफ्नो नाम देखाउँछ, डन। यति भइसकेपछि हजुरहरूको एकाउन्टमा अब चाहिँ स्टार आउँछ यो एकाउन्टमा भने हजुरहरूको यो यदि कन्टेन्ट मोनिटाइजेसन देखाएको थियो भने हजुरहरूको कन्टेन्ट मोनिटाइजेसन पनि रेडी भयो। अब हजुरहरूको पैसा आउन चाहिँ रेडी हुन्छ, पे आउट भन्दा अथवा हजुरहरूले पैसा निकाल्ने भन्दा अगाडिको चरण चाहिँ यहाँनिर कम्प्लिट हुन्छ। अब कतिपय झुक्किनु भएको छ कि यो आइरहेको छ मेरो भनेर धेरै म्यासेज गरिराख्नु भएको छ। जस्तो कि ट्राई फर 56, यो नेपाली 56 रुपियाँमा एक महिनाको लागि यो चाहिँ ब्लू ब्याज दिएको। जस्तो यो हेर्नुहोस् त, मेरो एकाउन्टको जुन पछाडिपट्टि छ नि यो टिकमार्क लागेको, यो टिकमार्क भनेको हामीले पैसा तिरेर लिनको लागि यो सेटअप गर भनेको हो। यो हजुरहरूले यसलाई इग्नोर गर्न सक्नुहुन्छ। यो ब्याच लिनको लागि यो चाहिँ भनेको हो। हामीले चाहिँ यो चाहिँ ब्याच लिँदाखेरि हाम्रो आइडी साइडी ह्याक हुँदैन यताउता भन्ने कुराहरू हो। यसको लागि हजुरहरूसँग डिजिटल डलर कार्ड जुन ब्याङ्कले दिन्छ हजुरहरूले युज गर्न सक्नुहुन्छ ब्याङ्कमा, तर आफूले पैसा तिरेर पहिलो महिना चाहिँ यति मात्रै लागेको छ भने अर्को महिनादेखि 1200-1300 रुपियाँ लाग्छ यो हजुरहरूले सेटअप गर्नलाई। यो प्रत्येकले हजुरहरूले आफ्नो ब्याङ्क जुन ब्याङ्कको खाता छ त्यहाँ गएर यो डिजिटल कार्ड आफूले पैसा तिरेर लिन सक्नुहुन्छ, अथवा इन्टरनेसनल डलर कार्ड छ भने पनि हजुरहरूले यो गर्न सक्नुहुन्छ। अहिले यसलाई इग्नोर गरौँ, जसलाई सेटअप गर्नु छ यो हजुरहरूले गुगल हेरेर पनि गर्न सक्नुहुन्छ। यो भनेको ब्याच लिनको लागि भयो। यो नामको पछाडि जुन यो भेरिफाइड भनेर आइडी जुन छ यो लिनको लागि यो पैसा तिरेर गरिने एक्टिभिटिज भयो। यो पनि धेरैले सोधिरहनु भएको हुन्छ। यसलाई अहिले मैले क्यान्सल गरिदिएँ। त्यसै गरी मैले यो मोबाइलमा देखाउँदैछु, यसमा पेमेन्टको लागि सबै डिटेल्सहरू सेटअप भइसकेको छ। अब यति गरिसकेर यो एकाउन्ट जस्तै यो एकाउन्ट पैसा अर्निङको लागि रेडी छ भनेर आयो नि, यसमा पनि कन्टेन्ट मोनिटाइजेसन चाहिँ छैन, तर स्टारबाट चाहिँ पैसा आउने भनेर जुन रेडी भइसकेको छ। अब यसमा स्टारबाट आउने पैसा आउँछ, हजुरहरूले केही नगरे पनि पैसा चाहिँ आइरहेको छ। अब हजुरहरूको जस्तो मानौँ कन्टेन्ट मोनिटाइजेसन हजुरहरूले गरिसक्नुभयो, अब जे भए पनि पैसा आउने चाहिँ हजुरहरूको जम्मा भइरहेको छ। अब पे आउट सेटअप नगरुन्जेलसम्म हजुरहरूले निकाल्न मात्रै मिलेन, जस्तै ब्याङ्कको डिटेल नदिउन्जेलसम्म निकाल्न मिलेन भन्ने कुरा हो। त्यो चाहिँ हजुरहरूले पछि सेटअप गर्दा पनि केही फरक पर्दैन है। अब हजुरहरूले यसमा यो पे आउट सेटअप कसरी गर्ने, अब म हजुरहरूलाई त्यो कुरा पनि देखाउँछु। यसमा हजुरहरूले अरू बाँकी कुराहरूको क्वेसनको एन्सर पक्कै पनि पाइसक्नुभयो होला। जति पनि यहाँ हजुरहरूले पाउँदै जानुहुन्छ सबै यहाँ सेटअप भन्दै देखाउँदै जान्छ। त्यो सेटअप गर्ने बित्तिकै हजुरहरूको नाम देखाउँछ, नामसँग गर्न सक्नुहुन्छ। अब मेरो एक्चुअल नाम छैन भन्नुहुन्छ भने हजुरहरूले एक्चुअल नाम नै राख्नुहोला। अनि हजुरहरूको अरू मान्छेको म राख्छु, यो पे आउटमा चाहिँ अरू मान्छेको राख्छु, मेरो वाइफहरूको राख्छु भन्नुभयो भने हजुरहरूको पेमेन्ट डिले हुने अथवा हजुरहरूको पेमेन्ट क्यान्सल हुने सम्भावना पनि हुन्छ। त्यसले गर्दा आफ्नै नामको एकाउन्ट बनाउनु होला र आफ्नै नामबाट हजुरहरूले पेमेन्ट लिने पनि सेटअप गर्नुहोला। अब हजुरहरूलाई म पे आउटको विषयमा अथवा पे आउटको फर्म भर्ने तरिका सिकाउँछु। अब यसले चाहिँ यहाँनिर सेटअप पेमेन्ट मेथड भनेर जुन देखाउँछ, हजुरहरूलाई यो कुनै तरिकाले यसरी दिन सक्छ। यसमा क्लिक गरिसकेपछि हजुरहरूले नेक्स्ट गर्ने बित्तिकै यो अप्सन पाउनुहुन्छ। यसमा चाहिँ हजुरहरूको आफ्नो नाम, त्यस पछाडि जन्ममिति राखेर नेक्स्ट गर्नुहोला। त्यस पछाडि हजुरहरूले यहाँनिर कन्ट्री अनि त्यस पछाडि बिजनेस टाइपमा हजुरहरूले यो इन्डिभिजुअल राखिदिनु होला, यो जुन यहाँ देख्न सक्नुहुन्छ। त्यस पछाडि यसमा सबै डिटेल्सहरू आफ्नो इन्फर्मेसनहरू राख्नुहोला। अब यो पेजमा हजुरहरूले यहाँ ट्याक्स आइडेन्टिफिकेसन नम्बर जुन रेड कलर लागिरहेको छ, यहाँ हजुरहरूको आफ्नो PAN number, personal PAN number अनिवार्य चाहिन्छ, पर्सनल प्यान नम्बर राख्नुहोला। अनि तल जुन भ्याट अथवा जिएसटी छ नि, यहाँ चाहिँ हजुरहरूले बिजनेस रजिस्ट्रेसन गर्नुभएको छ भने भ्याट नम्बर राख्नुहोला, अदरवाइज केही पनि गर्नु पर्दैन। यो ठाउँलाई खाली छोडिदिएर नेक्स्टमा क्लिक गर्नुहोला। त्यस पछाडि हजुरहरूले यहाँनिर चाहिँ पेपल नेपालमा चलाउनुहुन्छ भने पेपल होइन ब्याङ्क एकाउन्टमा क्लिक गरेर लिङ्क गर्नुहोला। त्यस पछाडि हजुरहरूको आफ्नो ब्याङ्कको इन्फर्मेसन राख्नुहोला, एड्रेस राख्नुहोला, त्यस पछाडि ब्याङ्क एकाउन्ट नम्बर राख्नुहोला। त्यस पछाडि हजुरहरूको यहाँनिर तल देख्न सक्नुहुन्छ स्विफ्ट कोड। यो स्विफ्ट कोड चाहिँ हजुरहरूले आफ्नो जुन ब्याङ्क छ, अब ब्याङ्कको नाम दिएर स्विफ्ट कोड भनेर गुगलमा सर्च गर्नुहोस्, स्विफ्ट कोड देखाउँछ। त्यस पछाडि हजुरहरूले यहाँनिर स्विफ्ट कोड राख्न सक्नुहुन्छ। त्यस पछाडि लिङ्क पे आउट मेथडमा क्लिक गर्नुहोला। त्यस पछाडि एड ट्याक्स इन्फोमा क्लिक गर्नुहोला। अब हजुरहरूले यो पेजमा दुईवटा अप्सन पाउनुहुन्छ, दुइटैमा नो गर्नुहोला, तलमाथि दुइटैलाई नो गर्नुहोला हजुरहरूले र नेक्स्ट गर्नुहोला। त्यस पछाडि I have a non US TIN यसमा चेकमार्क लाउनु होला र आफै अटोमेटिकली यहाँ प्यान नम्बर आउँछ, नेक्स्टमा क्लिक गर्नुहोला। त्यस पछाडि अब यहाँ हजुरहरूको आफ्नो पर्मानेन्ट एड्रेस राख्नुहोला, त्यस पछाडि नेक्स्ट गर्नुहोला। यो हाम्रो एड्रेस यहाँ कन्फर्मेसन देखायो, त्यस पछाडि फेरि नेक्स्ट गर्नुहोला। अब यहाँ माथि जुन 0% of service will be physically perform inside the United States छ नि, यसमा क्लिक गर्नुहोला, त्यस पछाडि नेक्स्ट गर्नुहोला। त्यस पछाडि यहाँ कन्ट्रीमा हजुरहरूले नेपाल गर्नुहोला। हजुरहरूले कन्ट्रीमा नेपाल गर्ने बित्तिकै यहाँनिर चाहिँ रेड देखाउँछ, तर यसलाई इग्नोर गरेर हजुरहरूले नेक्स्ट गर्नुहोला। अब त्यस पछाडि हजुरहरूले यहाँनिर तल देख्न सक्नुहुन्छ सिग्नेचर, सिग्नेचरको ठाउँमा यहाँ हजुरहरूले I certify भनेर टिक लाउनु होला र पुरा नाम लेखिदिनु होला। यहाँ जुन सिग्नेचर भनेको छ यहाँ पुरै नाम लेखेर नेक्स्ट गर्नुहोला। अब यहाँ सर र सारिदिनु होला हजुरहरूले, रिभ्यू एन्ड सबमिटलाई सुइँ तल सार्दै जानु होला। त्यस पछाडि यहाँ हजुरहरूले लास्टमा देख्न सक्नुहुन्छ यहाँनिर I certify भन्ने साइन here छ, त्यसमा क्लिक गर्नुहोला। त्यस पछाडि सबमिट फर्ममा क्लिक गर्नुहोला। अब यो एकचोटि फेरि हजुरहरूको सबै इन्फर्मेसनहरू यहाँ देखाउँदैछ, सर र तल सार्नुहोला, त्यस पछाडि डन गरिदिनु होला। अब यति भएपछि हजुरहरूको यो सेटअप भयो। अब हजुरहरू मोनिटाइजेसनमा गएर हेर्दाखेरि यो देख्न सक्नुहुन्छ यहाँनिर your earning are on hold. यो चाहिँ 2-3 दिनसम्म सबै सेटअप गर्नलाई होल्ड देखाएको, नथिङ, केही पनि प्रब्लम छैन। अब त्यसै गरी हजुरहरूले मोनिटाइजेसन पहिले नै गर्नुभएको थियो, ब्याङ्क एकाउन्ट कुन राख्नु भएको के थियो केही पनि थाहा छैन। अब हजुरहरू त्यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। जस्तै हजुरहरू मोनिटाइजेसनमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ भ्यू पेमेन्ट एक्टिभिटी, यसमा क्लिक गर्नुहोला। अब यसमा हजुरहरूले यहाँनिर माथि देख्न सक्नुहुन्छ सेटिङको साइन, यसमा क्लिक गर्नुहोला। अब यसमा हजुरहरूले सबै कुरा चेक गर्न सक्नुहुन्छ, आफ्नो ब्याङ्क एकाउन्ट, त्यसै गरी ट्याक्स इन्फो छ कि छैन, अरू कुराहरू पनि सबै। यहाँ मैले पर्सनल डिटेलहरू देखाइनँ, यहाँ सबै कुराहरूलाई अपडेट गर्न सक्नुहुन्छ हजुरहरूले। जस्तो कि मैले यो कुराहरूलाई चाहिँ छोपेर यहाँ हजुरहरूलाई देखाउँदैछु। यहाँ अपडेट, हजुरहरू अपडेटमा जानुभयो भने यहाँ गएर यो ब्याङ्क डिटेल्सहरू, एकाउन्ट डिटेल्सहरू सबै कुरालाई अपडेट गर्न सक्नुहुन्छ भने हजुरहरूले यसलाई यो ब्याङ्कलाई यहीँबाट पनि हजुरहरूले यहाँबाट गएर पनि अपडेट गर्न सक्नुहुन्छ। यो जसको पहिले के सेटअप गरेँ मलाई थाहा छैन भन्नको लागि यो अपडेट गर्न सक्नुहुन्छ भने यहाँबाट हजुरहरूले यो चेक गर्ने भनेको हजुरहरूको ट्याक्स इन्फर्मेसनहरू, ब्याङ्क मेथडहरू सेटअप भयो कि भएन भनेर पनि हजुरहरूले यहाँबाट चेक गर्न सक्नुहुन्छ। अब हजुरहरूले यो भिडियो हेरेर सबै कुरा बुझ्नुभयो होला। अब 0देखि लिएर 100सम्म जसको जे जे समस्या छ सबैको समाधान पनि पाउनुभयो होला पक्कै पनि। यो भिडियो हेरेर सबै कुरा गर्ने कोसिस गर्नुहोला र फेरि पनि एकचोटि भन्दैछु, यो भिडियो अरूलाई पनि सहजताको लागि यो भिडियोलाई सेयर गरिदिन चाहिँ नबिर्सिनु होला। हवस् त, धन्यवाद।